अमेरिकन र नेपालीको बिहा भयो भन्ने र छुट्टै सन्देश पनि गएको थियो।
होइन, धेरै कुरा राम्रो त धेरै कुरा राम्रो भयो, तर कहिलेकाहीँ मान्छेको मनमा के हुन्छ हामीले भन्न सक्दैनौँ र त्यो मान्छेसँग सोध्नुपर्छ। मलाई पनि थाहा छैन।
तपाईँलाई नेपाल चाहिँ कस्तो लाग्छ नि ठ्याक्कै अब भन्दाखेरि?
नेपाल त आफ्नै जस्तो लाग्छ, धेरै राम्रो लाग्छ, पहिलो दिनदेखि राम्रो लाग्यो, त्यो फेरिएको छैन।
छैन है?
छैन।
बढी चाहिँ के कुरा मनपर्छ नि नेपालको?
नेपालका मान्छेहरू मिलनसार हुन्छ, नेपालको जीवनको गति पनि छिटो छिटो हुँदैन, मान्छेहरू एकअर्कासँग चिनजान गर्ने अनि रमाइलो गर्ने समय त लिन्छन्, त्यो राम्रो लाग्छ।
बाहिरतिर त्यस्तो हुँदैन?
हुन्छ, नभएको होइन, तर यहाँ चाहिँ सधैँ त्यस्तो हुन्छ।
एज अ डेभलपमेन्टको कुराकानी गरौँ न, तपाईँको अमेरिका र नेपालमा कतिको फरक छ?
अमेरिका पनि ठाउँ ठाउँ अनुसार विकसित हो, भन्न गाह्रो छ। अब यहाँ चाहिँ बाटोमा समस्या भइरहन्छ, तर हिमाली देश हो नि, पहाडी हिमाली देश हो, त्यस्तो ठाउँमा बाटो बनाउन त असाध्यै गाह्रो हुन्छ जहाँ गए पनि। भर्खर मेरो बहिनी पनि हिमाली भेगमा बस्छ अनि उनीहरूको घरनिर ठुलो पहिरो गयो, त्यस्तो पहिरोहरू गइरहेको छ अमेरिकामा पनि। भनेपछि अमेरिका र नेपाल दर्जा गर्न गाह्रो हुन्छ, किनभने अमेरिकामा फरक फरक धेरै भूगोलहरू हुन्छ र
तर सबैले अमेरिका त डेभलपमेन्ट कन्ट्री हो, त्यहाँ त खत्रै छ भन्छ नि नेपालीहरूले।
नेपालीहरूले
अमेरिका गयो भने धनी बनिन्छ, पैसा कमाइन्छ भनेर धेरै गइरहनु पनि भएको छ।
अमेरिका जानुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइहरू, अनि उहाँहरू प्रायः जसो ठुलो सहरमा जानुहुन्छ, कन्ट्रीतिर मतलब गाउँतिर त्यति जानुहुन्न।
जानुहुन्न, त्यही भएर हो,
अनि गाउँतिर पनि त्यहाँको विकास गर्न धेरै ठाउँमा बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ। जस्तो अमेरिकनहरूले चाहिँ नेपालीलाई कुन रूपमा हेर्छ नि अहिले? तपाईँ त अब अमेरिका बस्ने, नेपालीहरूलाई कुन रूपमा हेर्छ त्यहाँको मान्छेहरूले?
जहाँ नेपालीहरूको बारेमा थाहा भएको छ राम्रो रूपले हेर्छन्, जहाँ नेपालीहरूको बारेमा थाहा भएको छैनन्, मलाई लाग्छ नेपाली र इन्डियनमा के भिन्नता छ अहिले सिकाउनुपर्छ।
हजुर हो
हो, त्यो त्यहाँको मान्छेहरूको पनि त्यहाँको सिकाइ, त्यहाँको अब आफ्नो देशबाट टाढाको कुराहरूमा धेरै ध्यान नदिने बानीले गर्दा पनि हो। र अर्को कुरो नेपालीहरू त्यहाँ गएपछि इन्डियन रेस्टुरेन्ट खोल्छन्,
है,
इन्डियन रेस्टुरेन्ट खोल्छन्, हिमालयन किचन भन्ने नाम दिन्छ। अनि
इन्डियनहरूलाई चाहिँ राम्रो रूपमा हेर्दैन अमेरिकामा?
होइन, इन्डियनलाई राम्रो रूपमा हेर्छन्, तर नेपाली र इन्डियन छुट्याउँदैनन्।
ए
साउथ एसियाको मान्छेहरू त्यति छुट्याउँदैनन्, जो साउथ एसियाबाट आएको होइन छुट्याउँदैनन्। अनि छुट्याउनको लागि नेपालीहरूले आफ्नो पहिचान झल्काउने केही गर्यो भने बल्ल छुट्याउँछन् होइन।
ओके। जस्तो तपाईँको साथीहरूलाई नेपाल राम्रो छ एकचोटि घुम्न जाउँ भनेर चाहिँ कसरी भन्नुहुन्छ? नेपाली भाषामै भन्नुहुन्छ कि साथीहरूलाई चाहिँ नेपाल घुमाउनु लिएर आउनु पऱ्यो भने कि, अथवा नेपालको बारेमा राम्रो छ घुम्न जाउँ भनेर भन्नु होला नि बेला बेलामा?
उताका साथीहरूसँग हो मैले बोलाएको छु, मेरो आमा बुवा बहिनीहरू सबैजना आउनुभयो,
हजुर हजुर, भन्नुहुन्छ? ए ए सबैजना आउनुभयो, मन पराउनु भयो नेपाल?
मन पराउनु भयो, धेरै मन पराउनु भयो।
ओके। तपाईँ म्यारिड हो कि सिङ्गल हो कि विवाह गरिसक्नु भएको छ कि भएको छैन?
मैले बिहा गरेको त थिएँ, तर अहिले डिभोर्स भयो, तैपनि उहाँसँग साथीको रूपमा हेर्छु, साथीको रूपमा भइरहेको छ अहिले पनि।
ए बच्चाहरू
नजिक छैन, बच्चाहरू आफ्नो छैन, एकजना स्टेप सन छ र आफैले पाएको छैन।
छैन है? ए ए ए कति भयो नि डिभोर्स भएको चाहिँ?
डिभोर्स भएको भयो नि अब वर्ष भयो।
वर्षौँ भयो। श्रीमान चाहिँ नेपालको हुनुहुन्थ्यो कि अमेरिकाको?
उहाँ नेपालको हुनुहुन्थ्यो।
ए नेपालीसँगै बिहे गर्नुभएको।
हजुर।
किन भयो त तपाईँहरू? हेर्नु त कस्तो राम्रो संस्कार बसेको थियो, अमेरिकन र नेपालीको बिहा भयो भन्ने र छुट्टै सन्देश पनि गएको थियो।
होइन, धेरै कुरा राम्रो त धेरै कुरा राम्रो भयो, तर कहिलेकाहीँ मान्छेको मनमा के हुन्छ हामीले भन्न सक्दैनौँ र त्यो मान्छेसँग सोध्नुपर्छ, मलाई पनि थाहा छैन।
भनेको मेरै कारणबाट सम्बन्ध बिग्रियो भन्ने त लागेन तपाईँलाई?
अब मेरो कारणबाट बिग्रेको हो भने त्यो कुरा उहाँले मलाई भन्न आएन होला। अनि अहिलेसम्म गहिरियतामा यसको बारेमा कुरा भएको छैन, तर मलाई लाग्छ उहाँलाई एक्लो जीवन मन पर्यो।
छैन।
उहाँ राम्रो मान्छे हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ मेरो।
कलाकारको क्षेत्र के हुनुहुन्छ?
हजुर, तर मैले उहाँको सबै कुरामा शुभकामना भन्न चाहन्छु।
ओके, उहाँको पर्सनल लाइफमा त किन जानु पऱ्यो? र अहिले चाहिँ उहाँ नेपाल हुनुहुन्छ कि बाहिर हुनुहुन्छ नि?
हजुर, बाहिर हुनुहुन्छ।
ए बाहिर हुनुहुन्छ।
हजुर,
ओके, तपाईँहरूको प्रेम विवाह भएको थियो कि लभ म्यारेजै है?
हजुर, प्रेम विवाह नै हो, प्रेम विवाह नै हो। अहिले पनि मनमा प्रेम त छँदैछ एक प्रकारको।
छ है। कति समयपछि विवाह भएको थियो लभ परेको?
लभ परेको 2-3 वर्षपछि।
ए, लभ परेको 2-3 वर्षमा बिहे भयो र केही समयपछि तपाईँहरूको डिभोर्स भयो।
हजुर,
ओके, अहिले तपाईँ स्टिल सिङ्गल?
मेरो आफ्नो मान्छे छ, तर मैले अहिलेसम्म बिहा गरेको छैन।
ओके,
फेरि
छैन। ओके, अब नेपाली केटाहरू मन परेर नेपालीसँग बिहे गर्नुभयो होला तपाईँ।
केटाहरू मन परेर होइन, एकजनालाई मन पराएर।
मतलब मैले भन्न खोजेको चाहिँ नेपाली केटाहरू कस्तो लाग्छ भनेर सोध्न खोजेको थिएँ मैले तपाईँलाई। पक्कै पनि
नेपाली केटाहरू पनि सबै व्यक्ति हुन्। अब नेपाली केटाहरू सबै उस्तै हुन्छ भन्न सकिँदैन।
मनपर्छ है नेपाली केटाहरू
सबैलाई म कहाँ मन पराउँछु।
सबैलाई होइन, नेपाली केटा भनौँ न, होइन?
नेपाली केटाहरूमा राम्रो पनि हुन्छन् अनि नराम्रो पनि हुन्छन्, अनि मैले नहेरेको पनि हुन्छन्, सबै खालको हुन्छ।
हजुर हजुर
सबै ठाउँमा मान्छे मान्छे हुन्छ होइन, सबै ठाउँमा मान्छेको जात त एउटै हुन्छ, त्यसमा अनेक खालको व्यक्तिहरू हुन्छ भन्न खोज्दैछु मैले।
हजुर। ओके, नेपालका खानेकुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ नि? के के मनपर्छ?
ओ, अति मिठो, अति मिठो लाग्छ, सबै मनपर्छ।
के के मनपर्छ?
अनि नयाँ नयाँ कुराहरू जहिले पनि चाख्न मन लाग्छ।
हजुर।
आज भर्खर, आज होइन तर केही दिन अगाडि मेरो साथीले चिम्पिङ दिनुभयो। चिम्पिङ थाहा छ हजुरहरूलाई? यो गोर्खामा पाउँछ पाउँदैन थाहा छैन, तर पूर्वमा चाहिँ पाउँछ। अनि एउटा हेर्दाखेरि अलिकति जिरा जस्तो देखिने जडीबुटी हो, अनि अचारमा राख्छ। त्यो आज मात्रै त्यसको अचार बनाएर खाएँ, कस्तो मिठो रहेछ साँच्चै।
भनेको आफै खाना बनाएर खानुहुन्छ होइन अहिले?
हजुर हो, खाना बनाउने धेरै रुचाउँछु, बनाउन अनि साथीहरूलाई खुवाउन एउटा सोख हो भनौँ न।
ओके, सोख हो। कति समय उता अब अमेरिका बस्नुहुन्छ नि तपाईँ अब गए पछाडि?
अब गएपछि एक वर्ष बस्छु होला।
अहिले तपाईँ के रिसर्च गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ कि?
हजुर, एउटा प्रोजेक्ट गर्दैछु। मैले पिएचडी सिध्याएको 15 वर्ष भयो होइन, त्यसपछि मैले विभिन्न प्रोजेक्टहरू गर्दैछु। अमेरिकामा हामीले रिसर्च गरिरहन्छौँ, प्रोफेसरको जबमा गएपछि पढाउँछौँ पनि, त्यहाँको प्रशासक काम पनि गर्छौँ अनि रिसर्च पनि गरिरहनुपर्छ। त्यो रिसर्चको काम मलाई धेरै मनपर्छ अनि गरिरहनु मन लाग्छ।
ओके।
अब एउटा प्रगतिशील गीत सम्बन्धित रिसर्च प्रोजेक्ट छ, त्यसबाट केही कुराहरू छापिसकेको छ। अनि अहिले मेरो मुख्य प्रोजेक्ट के छ भने एकजना सूर्य विक्रम सुबिसा हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, धादिङको हुनुहुन्थ्यो।
ओ
अनि उहाँले 6वटा भन्दा धेरै किताबहरू लेख्नुभयो नेपाली सङ्गीतको बारेमा। मैले सुरुमा नेपाली सङ्गीतको बारेमा सिक्दा उहाँले लेख्नुभएकोले धेरै सहयोग गरेको हुनाले यो पनि अनुवाद गर्छु भन्ने सोच आयो मलाई। अनि त्यसपछि मैले गरिनँ धेरै वर्षसम्म, तर 6वटा किताबहरू छन् नेपाली सङ्गीतको बारेमा, त्यसमा 3वटा प्रकाशित छन् अनि 3वटा प्रकाशित भएको छैनन्।
छैन।
हामीले अनुवाद गर्ने 6वटा छन्। त्यसपछि अर्को पनि छ बालन भन्ने एउटा किताब बालनको बारेमा, तर हामीले त्यस्तो चाहिँ गरेको छैन। हामीले यो मारुनी पाङदुरे नाचमा लेखेको किताबहरूमा ध्यान दिँदैछौँ र मेरो टिम छ, त्यसमा यहाँका विभिन्न कलाकारहरू र सङ्गीतविदहरू पनि छन्। र धादिङमा दुईवटा गाउँमा, ज्यामरुङ गाउँमा र सोह्रघर गाउँमा हामीले सुटिङ गरेका छौँ र काठमाडौँमा पनि। त्यो किताबहरूमा उहाँले नोटेसन पनि लेख्नु भएको छ अनि नृत्य लिपि, अब सङ्गीत लिपि पनि सबैले हेर्नुभएको छ होइन, तर नृत्य लिपि पनि आफैले बनाएर त्यसमा हाल्नुभयो। भनेपछि थुप्रै किताबमा गीतको बोलहरू राखेको हुन्छ होइन, तर यसमा त्यो गीत कसरी गाउने, कुन कुन ठाउँमा मादल कसरी बजाउने र कसरी नाच्ने पनि सबै सिकिन्छ। भनेपछि यो ठुलो एउटा स्रोत हुन्छ नेपाली सङ्गीतको बारेमा, जो जसलाई पढ्न मन लाग्छ, जो जसलाई सिक्न मन लाग्छ, त्यो हामीले फ्रीमा पनि इन्टरनेटमा राख्दैछौँ।
इन्टरनेसनल रूपमा नेपाली सङ्गीतलाई
इन्टरनेसनल रूपमा प्रकाशन गर्दैछौँ।
ओके, यो त तपाईँको जीवन कहानी जस्तो भयो।
मेरो जीवन कहानी होइन।
मतलब भन्न खोजेको अहिलेसम्म गरिएको कुराकानीहरू तपाईँका जीवनका कुराहरू थोरै जोडियो।
ए ल ल, हुन्छ हुन्छ,
अब सङ्गीतका कुराकानी गरौँ। सानैदेखि गीत सङ्गीत मन पराउनु तपाईँ होइन?
मन पराए हो।
अहिले नेपाली कलाकारहरू चाहिँ को को मनपर्छ नि तपाईँलाई? सुन्नुहुन्छ होला?
ए सुन्छु, नेपाली कलाकारहरू धेरै मन पराउँछु। मैले सुरुमा सिक्दाखेरि बिमा कुमारी धुरा, कोमल ओलीसँग के के कुराहरू बुझ्न जाँदाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभयो। त्यसपछि दिदीबहिनीहरूमा शिला आले अनि रिता थापा मगर, माया गुरुङ, कुसुम गुरुङ थुप्रै छन्, देवी घरती अनि धेरै साथीहरूले हरिदेवी कोइराला पनि उहाँ त्यहाँ हुनुहुन्छ।
पोखरामा भनेको सबै कलाकारहरू चिन्नु हुँदो रहेछ तपाईँले राम्रोसँग,
मेरो लोकदोहोरीको बारेमा PhD गर्दा र त्यसपछि किताब निकाल्दा सबैसँग बोले।
सबैसँग बोल्नुभयो। जस्तो बाहिर अमेरिकामा कलाकारहरूलाई हेर्ने दृष्टिकोण अब सरकारको तर्फबाट के कस्तो छ, नेपालमा के कस्तो पाउनुभयो तपाईँको रिसर्चले, कतिको फरक रहेछ नि उता र यता?
मलाई लाग्छ सबै ठाउँमा सरकारले जति कलाकारहरूलाई हेरिदिनुपर्छ त्यति भएको छैन। नेपालमा पनि भएको छैन, अमेरिकामा पनि भएको छैन। के के बजेटहरू छुट्याएको छ तर त्यो बजेट पुग्दैन। जस्तो हामीले अमेरिकामा के गर्न सक्छौँ भने काउन्सिलहरू हुन्छ, ठाउँ ठाउँको काउन्सिल अथवा स्टेट स्टेटमा फरक फरक नामहरू हुन्छ, तर न्युयोर्कमा चाहिँ एउटा Queens Council for the Arts छ। त्यसमा हामी प्रस्ताव बुझाउन सक्छौँ र त्यसमा अनुदान पाउँछ। अनुदान त सानो हुन्छ फेरि। यहाँ पनि त्यस्तै होला, केही काम गर्न मन लाग्यो भने सबै पैसा एकै ठाउँबाट आएर पुग्दैन अनि धेरै ठाउँबाट थुपार्नुपर्छ।
तपाईँको आवाजमा चाहिँ नेपाली गीतहरू रेकर्ड भएको छैन कि भएको छैन?
दुई तिनवटा भएको छ।
दुई तिनवटा गाउनु भएको छ है।
हजुर।
एकजना जापानिज दिदी हुनुहुन्थ्यो नि मिक्का सुन्दरी, उहाँले पनि मिठो नेपाली गीत गाउनु, चिन्नुहुन्छ उहाँलाई?
मिका सुन्दरी हो, चिन्छु। वा आधुनिक गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, वा नेवारी गीत पनि गाउनुहुन्छ होला।
ए भनेको तपाईँले सबैजनालाई चिन्नुहुँदो रहेछ प्रायः नेपालमा आएर गीत गाउनु जति।
सबैजना त नचिने पनि धेरै राम्रो राम्रो मान्छेहरूलाई भेट्ने अवसर पाएको छु।
ओके, तपाईँले गाएको गीत सुनाउन अहिले नेपाली गीत
ए हुन्छ, एउटा नयाँ फिल्म, मतलब त्यति नयाँ छैन, निस्किसक्यो, जिउनी भन्ने एउटा गुरुङ फिल्म छ, सुन्नुभएको छ? त्यो पनि गोर्खा कौडी गाउँमा खिचिएको थियो, टेक गुरुङ हो।
सुनेको छु मैले चाहिँ, टेक गुरुङको।
अनि त्यसमा कौडीका साथीहरू सबै खेल्नु भएको छ। त्यसमा मैले सानो टुक्क गाएँ एउटा गीतमा,
हजुर
एउटा रतौली भएको सिन छ, अनि त्यसमा हामी सबै बसिरहेको, दिदीबहिनी बसिरहेको हुन्छ।
हजुर, सुनाउन त्यो गीत है।
हुन्छ, एक टुक्क सुनाउँछु। ए बोकेर झोली यो रत्यौली ठोली, पर्छ अब शरण रानी झ्यालैमा, पर्छ अब शरण रानी झ्यालैमा, हे तरकारी तामा दुलाको आमा, आगानीमा झरन रानी झ्यालैमा, हे आगानीमा झरन रानी झ्यालैमा, हे आगानीमा झरन रानी झ्यालैमा। त्यस्तै त्यस्तै हो। अनि अरू दिदीबहिनीहरूले पनि गाउँछन् त्यो गीतमा, र त्योलीको रमाइलो देखाउनको लागि त्यहाँ हालेको छ। जिउनी फिल्ममा छ, सबैले हेर्नुपर्छ, कस्तो राम्रो छ।
ओके, अहिले चलिरहेको छ जिउनी फिल्म।
हो
ओके, जिउनी फिल्म अब टेक गुरुङ दाईलाई पनि धेरै धेरै सम्झना, गोर्खाकै नै सुटिङ भएको फिल्म हो।
हजुर, हो
तपाईँले गीत गाउनु भएर चाहिँ मलाई आज थाहा भयो,
हो, मैले त्यो छोटो मात्रै गाएँ।
सोचो मात्रै गाउनु भयो। ओके, अब केही गीतहरू लिएर आउने सोच छ नेपाली गीतहरू?
सोच्दैछु एकजनासँग एउटा प्रगतिशील गीत गाउने, जनवादी गीत गाउने पनि सोच छ। त्यो यसपालि अगाडि बढ्छ कि फेरि आउँदाखेरि गर्नुपर्छ, हेरौँला।
ओके,
अनि अरू अरू लोकगीत पनि गरिरहन्छु।
जस्तो तपाईँ लोकदोहोरीको क्षेत्रमा PhD गर्नुभयो, केही अवसरहरू होलान् लोकदोहोरीमा, केही चुनौतीहरू होलान्, केही सम्भावना होलान्, लोकदोहोरीले विश्व बजार खाला अथवा केही सम्भावना देख्नुभयो होला, तपाईँको रिसर्चले चाहिँ के बताइरहेको छ नि अहिले?
हजुर, लोकदोहोरीले विश्व बजार खाने त्यति अवसरहरू छैन, किनभने मान्छेहरूले नेपाली बुझ्दैनन्। अनि लोकदोहोरीको महत्त्व भाषा बुन्नेमा छ, तर नेपालीहरू जहाँ जहाँ छन् त्यो त खाइसक्यो, धेरै खाइसक्यो।
भनेको जहाँ नेपाली हुन्छ त्यता सुन्छन्। हजुर।
अनि लोकदोहोरीमा जुन चुनौतीहरू के के छन्, अब मैले रिसर्च गर्दाखेरि त्यो लोकदोहोरीको बुम टाइममा थियो भनौँ न, त्यति बेला सबभन्दा गाह्रो मैले के देखेँ, धेरै मान्छेहरू आउँथ्यो कलाकार बन्छु भनेर, अनि दोहोरी साजमा वाट्टै स्वीक्रियो, त्यसपछि तलब दिएन। अनि यो कलाको नाममा शोषण चाहिँ हुनु पर्दैन, म जहाँ गए पनि भन्दैछु। त्यो जो जो कलाकार बन्न चाहन्छ उहाँहरूलाई राम्रोसँग तालिम दिनुपर्छ, अनि तालिम भएपछि उहाँहरूलाई जागिर दिएपछि तलब त टाइममा दिनुपर्छ, अनि सरकारले पनि कलामा पनि लगानी गर्नुपर्छ।
कलाकारहरूले चाहिँ कस्ता कस्ता समस्याहरू भोग्दा रहेछन् नि?
बोकेका छन्, अब सबैले धेरै ठुलो समस्याहरू बोकेका छन्। एउटा कलाकार भएर नै समस्या बोकेका नहोला, तर धेरै पीडित मान्छेहरू, धेरै दुःखको कहानी भएका मान्छेहरू कलाकार बनेका छन्।
छन्। जस्तो अमेरिकामा कलाकार बन्न सजिलो हो कि नेपालमा कलाकार बन्न सजिलो?
अहिलेको डिजिटल डिस्ट्रिब्युसनको जमानामा कहाँ पनि कलाकार बन्न सजिलो छैन, पहिला जस्तो छैन। जो पनि टिकटकमा ऊ गर्न सक्छ, अगाडि आउन सक्छ, भाइरल हुन सक्छ। कसरी भाइरल हुने मलाई पनि थाहा छैन, तर जमाना फेरिसक्यो। अब ठुलो कलाकार बन्नको लागि के के गर्नुपर्छ त्यो नियमहरू पनि फेरियो, कसैलाई पनि थाहा छैन के के हुन्छ। कसै कसैको अब बिजनेस सेन्स पनि राम्रो भएर, गीत पनि राम्रो भएर, अनि भाग्य पनि राम्रो भएर टेलर स्विफ्ट जस्ताहरूले राम्रो, धेरै राम्रो गरेका छन् कलाकार बनेर। तर यो कसरी गर्न सक्छ र यहाँ सजिलो कि त्यहाँ सजिलो म भन्न सकिँदैन।
सकिँदैन है।
हजुर।
यो अब दोहोरीका सबल र राम्रा पक्ष नराम्रा पक्षहरू पनि तपाईँले केलाउनु भयो होला नि रिसर्च गर्दाखेरि।
अहिले दोहोरीमा यो सार्वजनिक सञ्जालमा फोहोर शब्दहरू नल्याउने एउटा अभियान चलिरहेको छ। म त्यो अभियानलाई सपोर्ट गर्छु। तर पनि म भन्छु दोहोरीको त्यस्तो शब्दहरू प्राचीनकालदेखि आइरहेको त छन्, तर पहिला कस्तो हुन्छ, मान्छेहरू भागेर दोहोरी गाउँथ्यो, अरूहरूले नसुन्ने ठाउँमा गएर कि प्राइभेसी थियो। अहिले चाहिँ प्राइभेसी छैन, सबैको मोबाइल हुन्छ। अनि प्राइभेसी होस् भनेर पहिला पहिला जस्तो गाउन खोज्दाखेरि, जस्तो अलिकति फ्लर्टेसन गर्दाखेरि जुन शब्दहरू निस्किन सक्छ त्यो पनि भन्न कि बन्द हुन्छ जस्तो लाग्छ। अब सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा यस्तो शब्दहरू ल्याउन त म सपोर्ट गर्दिनँ, तर मान्छेहरूको प्राइभेसी पनि हुनु पर्यो।
जस्तो तपाईँले अहिले भन्नुभयो नि फोहोरी शब्दहरू गाउँछन् त्यो चाहिँ म राम्रो मान्दिनँ भनेर, तपाईँले हेर्ने गर्नुहुन्छ दोहोरीमा विकृति आयो रे, छाडापन बढ्यो रे, अलिकति यसरी गाउन पर्ने त्यो गाउने शैली भएन भनेर तपाईँलाई सबै थाहा रहेछ है।
हजुर, सबै त थाहा छैन मलाई।
जस्तो अहिले पनि प्रतिष्ठान तपाईँले नाम लिइसक्नु भयो, रिता थापा मगर अध्यक्ष हुनुहुन्छ कलाकारहरूको संस्थाको, उहाँहरूले पनि यो अभियानलाई दोहोरी अलि राम्रो बनाऊ, मौलिक बनाऊ, फोहोरी नबनाऊ भन्ने अभियान चलाउनु भएको छ।
हजुर, हो हो
यो चाहिँ थाहा छ तपाईँलाई?
हो, हजुर थाहा छ। दोहोरीमा त्यो अब अश्लील शब्द भने मैले त्यसको ठाउँ छ, तर त्यो सबैको अगाडि भन्ने होइन। अनि त्यो पनि परम्परामा भएकै चिज हो, होइन भन्न मिल्दैन। तर परम्परामा अरू के छ जुन हराइरहेको छ, सबैले लाइक्स खोज्यो, सबैले भ्युज खोज्यो होइन, अनि जेले धेरै भ्युजहरू तान्यो त्यही गर्न खोज्यो होला। तर दोहोरीमा बिम्बात्मकता, कवितात्मकता, गहिरियता पनि हुन्छ। त्यो पनि पारम्परिक कुराको सबभन्दा ठुलो मूल्य दिनुपर्ने चिज हो जस्तो लाग्छ मलाई। अनि त्यो चाहिँ हराउन दिनु हुँदैन। छिटो छिटो गीत लेखेर, अब पहिला भन्थ्यो अहिले पनि भन्छ होला, कोठे लोकगीत या सहरमा कोठाभित्र बसेर यस्तो चराहरू कराएको पनि सुन्न नपाएर ग्रामीण वातावरण नभएको ठाउँमा बनाएको लोकगीत भएपछि सबै एउटै जस्तो शब्द राख्न थाल्यो, अनि त्यो पनि राम्रो भएन। मान्छेहरूले वातावरणबाट प्रेरणा पनि लिनु पर्यो, अनि कवितात्मकतामा पनि ध्यान दिनुपर्छ, गहिरतामा ध्यान दिनुपर्छ। पुरानो चिजहरू कस्तो थियो, अहिलेको समयमा कसरी फेरियो। अब मोडर्न कुराको बारेमा गाउँदाखेरि पनि बिम्बात्मकता ल्याउन त सकिन्छ होइन। हो, त्यस्तो कुराहरू दोहोरीको शब्दमा अझै धेरै भएको सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ।
ओके, तपाईँले भन्नुभयो भ्युज र चर्चाको लागि चाहिँ अलिकति दोहोरीमा छाडापन भित्रिएकै हो,
छाडोपन मात्रै होइन, अलि त्यो त हो, त्यो मैले भनिसकेँ।
अश्लीलपन सबै कुराहरू
तर मैले त्यो विषय छोडेर म कहाँतिर लगेको थिएँ भने
यस्तो हुनुपर्छ दोहोरी भन्नुभयो तपाईँले।
यस्तो हुनुपर्छ दोहोरी र कि छाडा कि एकदमै बिम्बात्मक र अति नै राम्रो होइन नि, प्रायःजसो बिचमा पर्छ। अनि त्यो ठिक ठिकै गीतहरू धेरै छन्।
छन् है।
अब राम्रो गीत बनाउनेमा ध्यान दिनुपर्छ, भाका पनि शब्द पनि राम्रो बनाएर गाउनुपर्छ भन्ने मेरो धारणा छ।
ओके, जस्तो अब अमेरिका गए पछाडि दोहोरी गीत गाउन तपाईँका साथीहरूलाई सिकाउनुहुन्छ कि हुन्न नि?
ए अमेरिकन साथीहरू सिक्नु मन लाग्यो भने म सिकाउँछु। एकजना ब्रिटेनमा पढ्ने बहिनी थियो, उसलाई सिक्नु मन लाग्यो अनि मैले के के भिडियोहरूको लिङ्कहरू पठाएर यसरी सिक्नुहोस् अनि यस्तो यस्तो कुरोमा ध्यान दिएर सिक्नुहोस् भने।
हजुर
अब उहाँ यही नेपालमा आउनुभएको छ, तर उहाँको मेन बाजा चेलो हो, चेलो वादक हुनुहुन्छ अनि अलिकति गीत पनि सिक्नु भएको छ।
हजुर, ओके। कुनै एउटा गीत सुनाऊ यति बेला,
अर्को गीत सुनौँ, मनपर्ने गीत
तपाईँलाई मनपर्ने गीत सुनाउ न। नेपाली गीत तपाईँलाई कुन मनपर्छ बढी?
मैले गाएको अर्को एउटा दोहोरी सुनौँ।
हुन्छ।
कोमल ओलीसँग मैले एउटा दोहोरी निकालेँ जमुनामा, अनि त्यसको नाम शिरफुल कपालमा, र चन्द्रकला शाह दिदी लिरिक्स लेख्नुभएको थियो।
हजुर। ए अँ,
अनि यो गीत यस्तो थियो, अलि पश्चिमतिरको भाका हो। शिरफुल कपालमा कहाँको तिमी कहाँको हामी, ए हो भेट गयो नेपालमा, तिमी झन स्वर्गकी परी झै गीत गाउने कोइले चरी झै हो शिरफुल कपालमा, कहाँको तिमी कहाँको हामी, ए हो भेट भयो नेपालमा।
ओके, यति राम्रो गीत गाउनुभएको रहेछ। धेरै कलाकारहरूसँग तपाईँको सहकार्य पनि भएको रहेछ।
धन्यवाद,
यद्यपि अहिले भने तपाईँको दोहोरीको फेरि छुट्टै चर्चा छ कि, त्यही भएर आज सबै कुराकानीहरू जोड्न पाइयो, छोटो समयमा रमाइलो कुराकानी गर्न पाइयो। अब छिटै अमेरिका जाँदै हुनुहुन्छ, अमेरिकाबाट आए पछाडि फेरि हामी भेट्नुपर्छ, यस्तै तपाईँका दोहोरी गीतहरू फेरि सुन्नुपर्छ हामीले।
धन्यवाद। हुन्छ नि,
अब यो अन्तिममा यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकहरूलाई, तपाईँका फ्यान साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो सबै साथीहरूलाई, सबै सहयोग गरिदिने व्यक्तिहरूलाई फेरि फेरि धन्यवाद। मेरो हृदयदेखि मेरो आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ।
हस्।